अनि रूवीनजी।
हजुर।
चिया नमिठो भएको आजकल?
हट, राम्रै छ दाइ, किन मिठो छ यो, अलिकति दुध बाक्लो रहेछ हौ।
होइन, अलिकति तपाईँलाई कुन त दुध फाटे जस्तो छ त एक दुई दिन।
ठिकै छ। मन फाटेको थाहा नि तँलाई, दुध फाटेको कुरा गर्नुहुन्छ यार। के छ फ्लावरजी, धन्यवाद छ।
नमस्ते, हामी ठिक छौँ, सबैजना आरामै। ह्याप्पी बर्थडे सबैजनालाई।
सन्चै हुनुहुन्छ? ल अब धन्यवाद ब्रो, सेम के है। साथीहरू नमस्ते हजुर।
दर्शन हजुर, दर्शन नमस्ते, दर्शन हजुर, दर्शन।
नमस्कार नमस्कार सबैजनालाई नमस्कार। आशिका पाण्डेलाई पनि नमस्कार छ। अस्ट्रेलियाको सिडनीको के छ खबर खबर?
नमस्ते नमस्ते दाई,
आराम हुनुहुन्छ बहिनी?
मान्छेलाई तान्न मिल्दैन।
एकदम आरामै हजुर।
एकदम ठिक छ है। ल ठिक छ, ठिक छ।
ए फेरि आउनुभयो भूपेन्द्र सर,
आइयो आइयो फ्लावर।
ल welcome छ है।
सरजी, हाम्रो गेमको लागि पनि दुई चारवटा शब्द छोडिदिनुहोस् है।
के कसको गेम के हुँदैछ भन्नु त म मिलाएर भनिहाल्छु नि।
हाम्रो चाहिँ कस्तो हो भने रूवीनजी र गिबिनाजी, म र आशिका म्याम, रुबिनजीहरूले जित्नुभयो भने एउटा एउटा लाइन हान्ने हो हामीले। अगर हामीले जित्यो भने रुबिनजीहरूले तिन तिनवटा लाइन हान्नुपर्छ हामीलाई।
बिग्न जस्तै हो।
भन्नको मतलब सरहरू त लाइक उ हो नि त, हामी चाहिँ गिफ्टर हो। अब हाम्रो गिफ्टरमा त हामीलाई कसले हान्ने र हाम्रो यही भ्युवर्सहरू आएर डबल ट्याप गरेर अनि त्यो दिन त जिताउँछ हामीलाई, मलाई थाहा छ पर्फेक्टली। रुबिनजीले अहिलेसम्म कसैलाई एउटा कोइन हानेको छैन र अब यसपालि हनाइदिनु पर्यो भनेर।
होइन, भन्नु न मिलनजी,
हजुर,
परे हानिदिउँला।
साउ होइन ब्याज मागेको भन्नु न।
हो ब्याज भैँसी किन्दा पाडा उपहार भने जस्तो।
ल हुन्छ, नमस्कार नमस्कार। अमेरिकाको वासिङटन सियाटल नजिकैबाट रूवीन खड्काको टिकटक लाइभमा म भूपेन्द्र अधिकारीको हार्दिक स्वागत छ। रुबिनले अहिलेसम्म आफूले मात्रै गिफ्ट लिने र अर्कोलाई अहिलेसम्म एक कोइन पनि नहान्ने भन्दै मिलनजीले गेममा फसाउन लागेको कुरा सार्वजनिक भएको छ। गेम खेल्न लाउने र रोबिनलाई हराएर तीनवटा लाइन हान्न लाउने उहाँहरूको प्लान जस्तो बुझिएको शुभचिन्तकहरूले बताएका छन्। यद्यपि उक्त प्लानमा रोबिनजी फस्ने कि नफस्ने भन्ने विषयमा यतिखेर रोबिनजीले सोचिरहेका छन्। रोबिनजी निकै चतुर भएको र आफूलाई हार्ने गरी उक्त गेममा समावेश नहुने भन्दै मान्छेहरूले यतिखेर अड्कल गरेका छन्। रबिनजीले आफू जित्ने स्ट्राटेजी लिएर मात्रै गेममा होबिने साथीहरूले बताएका छन्। भूपेन्द्र अधिकारीले अमेरिकाको वासिङटन सियाटल नजिकैबाट जोडिएर समाचारको शैलीमा आफ्ना कुराहरू भनिराख्दा फलो गर्नेको सङ्ख्या पनि बढ्दै गएको छ भने डल्लो परिपरि हाँस्ने मान्छेको सङ्ख्या पनि तलबाट बढ्दै गएको छ। इमोजीमा हाँसेको हाँसै हुनुहुन्छ। आइडी सो गर्ने र भूपेन्द्रलाई फुलले फकाउने मान्छेहरूको पनि कमी छैन। भूपेन्द्रलाई फुल दिँदै फकाउँदै गर्ने मान्छेहरू पनि बढ्दै गएका छन्। अस्ट्रेलियाको सिडनीबाट जोडिएकी आशिका पाण्डे पनि यतिखेर प्रत्यक्ष रूपमा हामीसँग हुनुहुन्छ भने उहाँलाई 43,000 करिब फलोवर्सले फलो गरिसकेका छन्। टिकटकको लेभल उहाँले 31 बनाइसक्नु भएको छ। मिलनजी पनि यहाँ हुनुहुन्छ। मिलनजीले पनि अब रोबिनजीबाट कसरी तीनवटा लाइन झार्ने भन्ने विषयमा प्लान गरिरहेको बुझिएको छ। मिलनजीको पनि टिकटकको लेभल 38 भएकाले उहाँले गेम जित्न सक्ने सम्भावना पनि बढेर गएको छ। रबिनजीको टिकटक लाइभमा यतिखेर 6400 भन्दा बढी मानिसहरूले प्रत्यक्ष रूपमा हेरिरहनु भएको छ भने अहिलेसम्म 311 पोइन्ट मात्रै भूपेन्द्रले पाउँदा बाँकी मान्छे किन ट्वाँ परेर बसे भनेर प्रश्न पनि उब्जाएका छन्। भूपेन्द्रको छेउमा भएको प्लस आइकन थिच्दै जाने हो भने तुरुन्तै 12,000 पोइन्ट देखिने र यो कीर्तिमानी कायम हुने भन्दै सबै साथीहरूलाई प्लस आइकन थिच्न अनुरोध गरेका छन्। मिस्टर सुभाष पनि हामीमाझ हुनुहुन्छ। मिस्टर सुभाष पनि पछिल्लो समय टिकटकमा निकै सक्रिय रहँदै आउनु भएको छ। बी काइन्ड अलवेज भन्दै उहाँले बायोमा लेख्नु भएका मिस्टर सुभाषको लगभग 9,000 फलोवर्स रहेका छन् भने 253 जनालाई उहाँले फलो ब्याक दिनुभएको छ। टिकटकको लेभल उहाँको 32 पुगेको छ। अब तीन चारवटा लाइन रबिनजीलाई हान्ने हो भने तुरुन्तै लेभल 33 पुग्ने सम्भावना बढेको छ। अब यो गाइज ल यसो रमाइलो है यो चाहिँ।
अब न्युज त डराएको छ रबिन दाई, भन्नु है के गर्नुहुन्छ हजुर?
आशिका पाण्डेले भूपेन्द्रजीलाई दाई भन्दाखेरि भूपेन्द्रजी अकमक्क पर्नु भएको छ।
अनि उहाँ दाई त हो नि।
यस अगाडि पनि आशिकाजीले भूपेन्द्रजीको त अलरेडी बिहे भएको भन्ने आफूले सुनेकोले उहाँले दाजु भाइ जे भने पनि आफूलाई समस्या नहुने भूपेन्द्रले जानकारी गराएका छन्। आशिकाजी बिर्तामोडको भएको र आफू पनि झापा बिर्तामोडबाटै बिलङ गर्ने भएकाले आफूहरू पुरानो साथी भएको पनि भूपेन्द्रले जानकारी गराएका छन्।
आशिका पाण्डेलाई भात खायो भनेर प्रश्न गर्दाखेरि उनले भनिन् चामल सकेको छ भन्दाखेरि सबैजना अकमक्क परेका छन्।
मैले त हजुरलाई चिनिनँ त दाई, कहाँ हो पहाड हजुरको घर?
हिजोसम्म ओइलेको अनुहार आज रुबिनजीको चखिलो भएको छ, किनकि चियाबन्दीसँग निकै मिठा मिठा गफ गरेर टिकटकमा मान्छेहरूलाई भुलाएका छन्।
आज कायाको पर्पज खाँदाखेरि मिलनजी मक्ख पर्नुभएको स्रोत केन्द्रले बताए।
छैन, आफूभन्दा 10 वर्ष जेठो भएको मान्छेले प्रपोज गर्दाखेरि मिलनजीलाई खासै केही पनि भएको छैन।
भोलि बिहान एआईबाट दुईटाको जोडीको फोटो आउने सम्भावना देखिएको छ।
त्यो एआईको फोटो बनाउने प्लिज भगवान्हरूलाई है धेरै धेरै माया छ, बिग रेस्पेक्ट छ है। रूवीनजी र उता च्यावल्ली म्यामको तपाईँहरूले मिलियनवटा हाल्दा पनि मलाई हुनेवाला केही छैन। प्लिज don't post that है। मेरो हम्बल रिक्वेस्ट छ एभ्री वान है, प्लिज जस्ट रूवीनजीले म एमभिपी भएर मात्रै तपाईँहरूको त्यो जोइन भएर मात्रै जानु पर्यो, प्लिज don't post that है। I love you so much है भन्ने दुई चारवटा शब्द मिलनजीले छोडिदिएको छ।
भाइ, माया त माया हो, जेठो कान्छो केही हुन्न।
माया त माया हो।
तर
माया त माया हो भाइ, जेठो कान्छो हुन्न।
हिजो अस्तिसम्म 2 दिन च्यावालीसँग बोल्न नपाउँदा रूवीनजीलाई खाना नरुचेर छटपट भएर घरमा रोटी बनाउन सिकिरहेको पनि थियो।
गाइज प्लिज फलो गर साथीहरू, रमाइलो भइरहेछ यार।
ल रबिनजी, आशिकाजी लगायत मिलनजी, सुभाषजी सबैलाई म आज थोरै व्यस्त पनि छु विकेन्ड परेकोले, अहिले मिल्यो भने जोडिँदै गरौँला।
हस् हजुर, thank you, thank you sir, thank you है, thank you sir,
Thank you so much है सबैलाई।
Thank you आइदिनु भएकोमा हजुर
सरलाई पनि thank you है, thank you,
हस् हस् हुन्छ,
पनि।
thank you sir, have a good weekend है सरजी।
धन्यवाद।
गाइज फलो प्लिज, सबैले फलो गर्नुहोस् त है। हामीसँग 6600 मित्र, सबैले एकपल्ट ड्याङ्की ड्याङ्क फलो गर्नुहोस् त प्लिज।
ल सबजनालाई चुले निम्तो छ है। रूवीनजीले त्यो दिन जित्यो भने चाहिँ नि म हाम्रो भ्युवर्सले आशिका म्याम र हामीलाई माया गर्छ जस्तो चाहिँ लाग्दैन। फेरि त्यो दिन चाहिँ रूवीनजी
खै अब मिलनजीलाई सोध्नुपर्छ।
यस्तो धोबी हुनुपर्छ होइन।
यदि म चाहिँ हारेँ भने मिलनजीले एउटा लाइन चाहिँ मेरोबाट पनि मिलनजीले दिनुहुन्छ है। यो प्लान मिलनजीले गर्नुभयो।
ह्याप्पी सोनाम लोसार सबैजनालाई।
के सोनिका
नमस्ते हजुर, सेवा हो।
म चाहिँ हार्नु भएन।
के सोनिका उता लोसार कार्यक्रम छैन?
लोसार कार्यक्रम भयो नि के गर्नु, रक्सी बनाउँदै दिन गएको छ, रात गएको छ।
लगभग यति 6000 जति भ्युवर्स आयो भने त डबल ट्यापले पनि जितिन्छ होला रूवीनजीहरूलाई, किनकि मेन मेन गिफ्टर यता हुन्छ, गोर्खाली कता छ, गोर्खालीलाई मेसेज गरेर होला, काम भइहाल्छ।
कहाँ 12,000 हुन्छ।
गोर्खाली हाम्रै टिममा हो।
गोर्खालीलाई मेसेज गरिन्छ।
डेन्जर प्लान छ त यार।
अनि यो को को छ अरू मेसेज गर्ने खालको, दुई चारजनालाई मेसेज गर,
अस्तिको भाइ खोइ, आशिका बहिनी
आशिका, छोटुलाई पनि गर्ने नि त।
उ यहाँ भाइले मेसेज गरिरहेको बरु त्यहाँ पूजन थापा भन्ने अस्तिको भाइ,
को छोटु दाइ? को छोटु भन्नुभयो हजुरले?
बिग फ्यान रबिन दाई जोइन मी भन्दै पूजन भाइले।
ए सरी, क्या छोटु नै, पुन्टु पुन्टु क्या रे, पुन्टु भन्छ।
ए त्यो पुन्टु त आउँदैन, I love you भनेर गायब नै भयो।
Pujan थापा ह्याप्पी सोनाम लोसार भन्नु।
किनकि आज अरू बेलाको ओइलेको अनुहार आज हाँसिलो छ, जे भए पनि मलाई खुसी लाग्यो रूवीनजी होइन। हिजो लाइफमा खासै आउनु पाइनँ, आज पनि लेट उठिगएको रहेछु, तर धन्न यसो भेरे
सधैँ खुसी हो, म त सधैँ खुसी हुन्छु हौ।
लाइफमा होइन नि। तर हिजो अस्ति त त्यो रोटी पोल्नु सिक्दाखेरि त ओइलेको अनुहार थियो, बोल्न नपाउनु भएको
होइन, म आफै दुखी बसेँ, यत्रो हजार मान्छेलाई कसरी हँसाउने हो?
होइन। होइन, भन्नको मतलब कसै कसै स्पेसल मान्छेसँग बोल्नु नपाउँदाखेरि तपाईँलाई त्यस्तो भइरह्यो।
नदेखाएको मात्रै हो है मिलनजी, त्यतिखेर बिचरा मनमा त कस्तो भएको थियो होला।
त्यतिको मैले ओइलेको।
कति बोलेकी छ्या।